Welcome to my channel. सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति होइन। अनि जङ्गलमा चाहिँ जनावरहरू हुनुहुन्छ नि त, अनि जनावरहरू सँगसँगै सर्प होइन, हरेक नामको जनावरहरू हुनुहुन्छ नि त। अनि सर्पलाई चाहिँ अरू हरेक जनावरहरूले के भन्नुहुन्थ्यो भने, तिमी यसरी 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 बाङ्गो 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 त्यो सिधा बाटो नहिँडेर किन बाङ्गो बाटो हिँड्छौ, किन धेरै समय लगाउँछौ त्यो यस्तो यस्तो गरेर। अनि उसको त्यो आदत हुन्छ, त्यो बानी होइन, किनभने जन्मसिद्ध नै प्राय सर्पहरू त्यसरी नै उ गरेर आउँछ होइन, सबै नै जस्तै त्यस्तै गरेर आउँछ, कुनै कोहीमा त अलिकति सिधा भए गएर आउँछ होइन। र अनि उनले चाहिँ बताउँछ, मेरो त बानी नै हो, मेरो जन्मसिद्ध यत्तिकै छ, सुरुदेखिको जन्मेदेखिको यस्तो उस्तो भनेर बताउनुहुन्छ। तिमी अलिक सिधा हिँड्ने कोसिस गर है, कोसिस गर्यो भने त सक्छ होला भनेर सबै जनावरहरूले बताउनुहुन्छ कि। अनि कोसिस गर भन्नुहुन्छ, त उसले कोसिसै गर्दैन के, ट्राई नै गर्दैन। अनि त्यसपछि ह्या यस्तै छ, बानी नै उनै छ, यस्तै छ भनेर अनि उसले कोसिस गर्दैन। अनि त्यसपछि के हुन्छ भने एक दिन चाहिँ जङ्गलमा आगो लाग्छ। आगो लागिसकेपछि अनि सबैजना भाग्नुहुन्छ, सबैजना भाग्नमा सफल हुनुहुन्छ। किनभने कतिको त स्पिडै धेरै हुन्छ जनावरहरूको होइन। अनि धेरै जसो त धेरै भन्नाले प्राय सबै नै, अरू सबै नै सिधा नै दौडिनुहुन्छ, सर्प मात्र यस्तो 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 गरेर बाङ्गो होइन, अलिकति उ गरी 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 गरिकन हिँड्नुहुन्छ, जानुहुन्छ नि त, अगाडि सर्नुहुन्छ नि त। त्यसरी नै जाने क्रममा अनि सर्पलाई चाहिँ आगोले भेट्छ। अरूहरू त दौडेर भ्याउनुहुन्छ, सिधा हिँडेको कारणले गर्दाखेरि, दौडिनु भएको कारणले गर्दाखेरि कसैलाई आगोले भेट्दैन, सर्पलाई मात्र भेट्छ है। अनि त्यो दिन अब सबै अलिकति पर बसेर, जङ्गलभन्दा अलिकति पर बसेर, अनि जब आगो निप्छ, अलिकति शान्त अब त्यो ठाउँमा जानुहुन्छ भनिसकेपछि चाहिँ सबैजना आउनुहुन्छ। अनि त्यहाँनिर चाहिँ एकजना बाँदरले सर्पको मरेको सर्प भेट्छ के। अनि त्यो सर्प चाहिँ सिधा हुन्छ। तिमीलाई बाँचुन्जेलै सिधा हो भनेको थियौँ हामीले, सिधा भएर चल्नलाई अलिकति कोसिस गरेको भए, अलिकति सिकेको भए तिमी बाँच्थ्यौ, अब मरेपछि सिधा भएर के गर्ने भनेर बताउनुहुन्छ के है। र हाम्रो पनि पहिल्यैदेखिको बानीहरू छ होला, नराम्रो नराम्रो होइन, नराम्रो नराम्रो बानीहरू पनि छ होला। आफूलाई त राम्रो लाग्छ होइन, फ्याट्टै बोलिदिएको राम्रो लाग्छ, ए तिम्रो त यो भएन यस्तो उस्तो भन्दिनँ, बानी राम्रो लाग्छ होला होइन। किनभने तपाईँको मनमा नराम्रो भएर होइन कि उसले राम्रो गरोस् भनेर पनि भन्नुभएको हुन्छ होइन कतिपय समयमा। किनभने अरूलाई झत्रपत्र भन्न आउँदैन कि, आफ्नो सोचेर र उसले घटीकमी नगरोस्, अगाडि बढोस्, राम्रो गरोस् भनेर मात्र भन्न आउँछ। त्यो कुराहरू चाहिँ, त्यो कुरा बुझ्नुपर्छ। र त्यो बानीहरू छ भने पनि बिस्तारै होइन, अथवा जुनै पनि कुराहरू नराम्रो बानीहरू सानै जन्मैदेखि लागेको, जन्मैदेखि छ भनौँ न, कोसिस गर्नु, कोसिस गर्दैमा केही त खेर जाँदैन नि त। कोसिस गर्ने वाले की हार नहीं होती भन्छ नि होइन। जसले कोसिस गर्नुहुन्छ उहाँहरूको हार हुँदैन कि, केही न केही सिक्नुहुन्छ, केही न केही सक्सेस नै हुनुहुन्छ, केही न केही कि सिक्नुहुन्छ, कि सिक्नुहुन्छ कि सक्सेस हुनुहुन्छ, त्यहाँ हार भन्ने कुरा नै छैन कि है। त्यसैले कोसिस गर्नु होइन। अब मरेपछि अथवा त्यो जुन मौकामा जुन बेलामा त्यो कुरा चाहिएको त्यो कुरा भएन भने पछि भएर कामै छैन नि त। त्यो जङ्गलमा आगो लागेको बेलामा चाहिँ सिधा भएर सिधा हिँडेर अलिकति छिट्टो पार गर्नुपर्ने थियो सर्प बच्नको लागि, त्यतिखेर नगरेपछि त त्यो कुराको मतलबै भएन नि त है। त्यही भएर आदत हो हुन्छ, नहुने होइन, तर पनि कोसिस गरेर होइन, बेला बेलामा आफूलाई सम्झाएर होइन मैले यस्तो गर्नु हुँदैन, म दायाँ बायाँ दायाँ बायाँ लागेर हिँड्ने होइन कि स्ट्रेट बाटोमा कहाँ जानु छ त्यहीँ मात्र जान्छु भनेर त्यसरी हिँड्नुभयो भने कामहरू पनि छिटो हुन्छ। तपाईँले हरेक राम्रो कुरा बानीहरूको अझै अरू पनि कुराहरू त्यो पछि पछि आउँछ कि, तपाईँले एउटा कुराको लागि कोसिस गर्नुभयो भने अरू धेरै पनि आउँछ है। Thank you everyone, have a nice day, bye bye.